कुनै विषयमा सोच्न वा निर्णय लिन समय तय गर्नुहोस्। दिनको 10-15 मिनट छुट्याउनुहोस्। यो समयमा मात्रै म सोच्छु, जुनसुकै बेला मैले सोच्ने होइन, मेरो सोच्ने समय यो हो भनेर निर्धारण गर्नुहोस्। बाँकी समय त्यसबाट फोकस हटाउने, सोच्ने यो मेरो सोच्ने समय होइन, मैले जे गरिरहेको छु त्यसैमा म केन्द्रित हुन्छु भनेर सोचलाई हटाइदिने। घडी हेरेर सोच्ने बानीको अनावश्यक घुम्ती सोचबाट बचाउँछ। तपाईँले सोच्नको टाइम कुनै विषयमा सोच्नको लागि छुट्टै समय निर्धारण गर्नुभयो भने घुम्ती सोच भनेको दिमागमा आइरहने सोचहरूबाट तपाईँ बाहिरिनुहुन्छ। अर्को, यहाँले शारीरिक रूपमा यहाँ सक्रिय हुनु पर्यो। शरीरलाई चलाउने अथवा शारीरिक रूपमा यहाँ सक्रिय हुनु पर्यो। हिँड्नुहोस्, बाहिर निस्कनुहोस्, घुमफिर गर्नुहोस्, व्यायाम गर्नुहोस्, नाच्नुहोस्। शरीरलाई सक्रिय हुँदा दिमाग स्वत हल्का हुन्छ। यसरी नै सानोतिनो कुरा बिर्सन सिक्नुहोस्। सबै कुरामा गहिरो अर्थ नदिनुहोस्। साना गल्ती, टिप्पणी, असमर्थता सबैलाई सामान्य रूपमा हेर्नुहोस्। कुनै पनि कुरालाई गम्भीर नलिनुहोस्। त्यसलाई गम्भीरताका साथ गहिरो अर्थ पनि नराख्नुहोस्। जे छ त्यही कुराको सही अर्थ मात्रै लाउनुहोस्। यसै गरी तत्कालै केही गर्ने, सोचेपछि सानोतिनो काम तुरुन्तै सुरुवात गर्नुहोस्। काम थाल्न साथ सोच सिधा कार्यमा जान्छ, तपाईँको ध्यान कामतिर केन्द्रीकृत हुन्छ र सोच्ने जुन तपाईँको सोच छ त्यसलाई नियन्त्रित सोच अथवा जे काम सोच्नु भएको छ त्यही काममा जानु भएपछि तपाईँको सोच पनि केन्द्रीकृत कार्यसँग रहन्छ। यसरी अर्को महत्त्वपूर्ण, अनावश्यक जानकारीबाट टाढा बस्नुहोस्। खास गरी अहिलेको यो जमानामा अथवा अहिलेको यो 21औँ शताब्दीको यो डिजिटल युगमा हामी सामाजिक सञ्जालहरूबाट टाढा छैनौँ। हामी सबै सामाजिक सञ्जालदेखि लिएर अनलाइन मिडियादेखि लिएर अनलाइनका विभिन्न सेवाहरू लिइरहेका हुन्छौँ, लिन आवश्यक पनि छ। तर अनावश्यक जानकारीहरूबाट टाढा रहनुहोस्। धेरै समाचार, सामाजिक सञ्जाल वा नकारात्मक कुराले तपाईँको सोच बढाउँछ। आवश्यक मात्रै हेर्नुहोस्, आवश्यकमा मात्रै अन्तर्क्रियाहरू गर्नुहोस् अथवा आवश्यकतालाई मात्रै यहाँले इन्टरटेन गर्नुहोस्। र अर्को महत्त्वपूर्ण, सोचलाई चुनौती दिनुहोस्। नकारात्मक सोच आयो भने आफूलाई सोध्नुहोस् कि के म निश्चित छु यो कुरा सही छ अथवा यो कुरा गलत हुनेछ। यस।